हामी चाहिँ सुरु गरौँ। हाम्रो प्रोजेक्ट पनि खोला होला, यो हो हैन। ज्याम पनि खोल्न पर्यो। ल चल्यो चल्यो, ठिक छ। अहिलेसम्म हामीले के के गऱ्यौँ त्यो कुरा नि हेरौँ है त। एकचोटि प्रोजेक्टलाई स्टार्ट गरौँ है। COMPOSER composer run dev. तपाईँको प्रोजेक्ट खुल्ला भइसक्यो?
गर्दैछु।
ए त्यो गरेर राख्दा नि हुन्छ। हामीले पढ्ने भनेको चाहिँ अब बेसिकली अहिले हाम्रो फोकस भनेको क्रडमा हुन्छ होइन। क्रडको बारेमा तपाईँलाई थाहा होला, क्रिएट, रिड, अपडेट, डिलिट हुन्छ होइन त होइन। हामीले चाहिँ क्रिएट अपरेसन गर्न खोज्दैछौँ। यो क्रिएट अपरेसनको बारेमा चाहिँ आज हामी हेर्छौँ है अलिक विस्तृत रूपमा। अब तपाईँको यो फर्म भयो होइन, तपाईँको यो कन्ट्रोलर भ्यू कन्ट्रोलर भयो, तपाईँको डाटाबेस भयो होइन। तपाईँको चाहिँ फर्ममा चाहिँ केही इनपुट फिल्ड्सहरू छ, यो फर्महरू छ। तपाईँले यहाँबाट फर्मबाट डाटा सबमिट गरेपछि यो कुरा चाहिँ कन्ट्रोलरमा आउँछ होइन। डेटाहरू भनौँ तपाईँको केही डेटाहरू चाहिँ यता आउन सक्छ। अब टाइटलमा केही अब यहाँनिर डेटा भनेर लेखिदिन्छु ल, यो यसरी चाहिँ केही कुरामा आउन सक्छ। भनौँ टाइटलमा चाहिँ के आइरहेछ होइन, यो चाहिँ फर्मबाट आएको डेटाहरू हुन्छ होइन। टाइटल सब टाइटलमा चाहिँ मानौँ के के आइरहेछ होइन, यो डेटाहरू आइरहेछ। यसलाई चाहिँ हामीले भ्यालिडेट गरेर यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, डाटाबेसमा लगेर राख्नुपर्ने हुन्छ है। डाटाबेसमा लगेर चाहिँ राख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ क्रिएट अपरेसन अथवा पोस्ट मेथड भनेर भन्छ। के भन्छ अरे? पोस्ट मेथड भनेर भन्छ है। तपाईँलाई थाहा छ होला नि है पोस्ट मेथड भनेको,
हजुर।
मैले धेरै पहिला पढाए जस्तो लागेको छ। ल यो प्रोजेक्ट सुरु भएन किन भन्दाखेरि सायद हाम्रो यहाँ केही रिसोर्सेसभित्र भन्दा नि राउटमा स्ल्यास ब्लग रहेछ, हाम्रो होम पेज चाहिँ रहेनछ। के भइरहेछ, स्लो भएको हो कि?
मेरो नि not found भनेर देखाइरहेको छ।
तपाईँको डाटाबेस उड्यो र? मेरो डाटाबेस उड्यो र? ए मेरो त डाटाबेसै रहेनछ है। यहाँनिर मैले अस्ति के गर्दाखेरि मेरो डाटाबेस चाहिँ उडेको थियो कि होइन। यहाँ डाटाबेस बनाऊँ है त। तपाईँको त केही प्रब्लम नआउनु पर्ने हो त, मैले त अस्ति के गर्दै थिएँ त्यही भएर डाटाबेस उडेको थियो कि। के भन्दैछ यो?
कमान्ड हाम्रो के थियो, PHP artisan migrate होइन, के हो कमान्डै बिर्सेँ नि त मैले। ल आयो है त। स्ल्यास ब्लगमा के के कुराहरू आइरहेछ, स्ल्यास ब्लग स्ल्यास क्रिएटमा हामीले यहाँ फर्मबाट डेटाहरू पठाइरहेको थियो अनि यहाँनिर चाहिँ आइरहेछ होइन त, तपाईँको डेटाहरू यहाँ आइरहेछ, यहाँभित्र आइरहेछ, टाइटलमा यो आइरहेछ, सबटाइटलमा यो आइरहेछ, डिस्क्रिप्सनमा यो आइरहेछ। ओके ठिक छ यहाँसम्म।
हजुर।
ओके अब हाम्रो डेटा त हाम्रो कन्ट्रोलरमा आइसकेको छ नि होइन, तपाईँको कन्ट्रोलर यहाँभित्र छ, मोडल यहाँभित्र तपाईँको ब्लग कन्ट्रोलमा मैले यो कन्ट्रोलरमा चाहिँ मैले यहाँनिर यस्तो गरेको छु। के भइरहेछ भन्दाखेरि नि तपाईँले म एकचोटि यो फ्लो बुझाउँछु है। यहाँ भ्युजबाट यो फाइलबाट डेटाहरू चाहिँ कुन फाइलमा राउट, कुन चाहिँ राउटमा गइरहेछ, ब्लग डट स्टोर भन्नेमा गइरहेछ है त। ब्लग डट स्टोर भनेको यो हो, यानि कि यो कन्ट्रोलरमा गइरहेछ होइन त, स्टोर भन्ने कन्ट्रोलरमा, यो कन्ट्रोलरमा आइरहेछ स्टोर भन्ने। अनि त्यो कुरालाई चाहिँ मैले यहाँनिर लग गरेर देखाइरहेको छु तपाईँलाई अहिले। अब हाम्रो काम भनेको चाहिँ यहाँको डेटालाई चाहिँ के गर्ने हो, यहाँको डेटालाई चाहिँ भ्यालिडेट गरेर कहाँ लिएर गएर राख्ने काम हो त, डाटाबेसमा लगेर राख्ने काम हो, बुझ्नुभयो होइन।
हजुर।
अब यहाँनिर कसरी गर्ने अरे, यो भइसक्यो, यो भइसक्यो। ल क्रिएट अपरेसन हो है, यो क्रिएट यो भयो। ल यो चाहिँ के इरर आयो भने केही कुरा गर्ने कोड चाहिँ हामी यतापट्टि गएर यहाँ लेख्दा नि भइहाल्यो। के भयो, ए यो मैले के भयो भनेर मैले बुझिसकेँ। यहाँ अर्कै क्यारेक्टर आएछ क्या, यो जुन छ नि त यो क्यारेक्टर, यो स्पेस होइन क्या, स्पेसभन्दा अरू नै केही कुरा आयो क्या। क्यानभामा डेटा राखेको थिएँ नि त टेक्स्ट,
हजुर।
अनि त्यो टेक्स्ट चाहिँ यसको काम भनेको चाहिँ यो कोडको काम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको केही इरर आयो भने त्यो इरर चाहिँ यसले त्यहाँ माथि देखाइदिन्छ है त। अहिले पछि हामी इरर पनि क्रिएट गरेर हेरौँ ल। यो भयो। अनि तपाईँको यहाँबाट के डेटा जान्छ भने त्यो डेटा चाहिँ उता गएर यहाँनिर आइरहेछ है त, ठिक छ।
हजुर।
यहाँनिर त्यो डेटा आइरहेको छ। अब हाम्रो काम भनेको चाहिँ त्यो डेटालाई पक्र्ने होइन, अनि त्यसलाई के गर्ने त डाटाबेसमा लगेर राखिदिने है त। तपाईँको भ्यालिडेट गर्नुपर्छ ल, भ्यालिडेट the request data है, ठिक छ। रिक्वेस्ट डेटा चाहिँ भ्यालिडेट गर्नु पर्यो। मैले के गर्छु त dollar data is equals to validate गर्छु।
के एरर आइरहेको छ? एरर त केही पनि छैन। ठिकै छ। ल, अब भ्यालिडेट गर्नु पर्यो कुन कुन कीमा आइरहेछ। की चाहिँ के के थियो? Name title, name subtitle, name description, sub name subtitle description. Title यो भयो, सबटाइटल यो भयो, डिस्क्रिप्सन यो भयो। अब यो चाहिँ यो म्याक्स साइज यसलाई हटाइदिँदा नि भइहाल्यो। यो रिक्वायर्ड मात्र हानिदिउँ है, अनि स्ट्रिङ पनि यो रिक्वायर्ड यो मात्र हानिदिउँ, डिस्क्रिप्सन पनि रिक्वायर्ड। अब हाम्रो यहाँ टेबलको नामहरू चाहिँ के राखेको छौँ भनेर हेरौँ ल हामी। युजर हो होइन, ब्लग हो। हाम्रो टाइटल, सबटाइटल र डिस्क्रिप्सन नै रहेछ है त। त्यही भएर हामीले सायद पहिल्यै उताबाट लिँदाखेरि पनि टाइटल, सबटाइटल र डिस्क्रिप्सनबाटै लिएको हुनुपर्छ है। ठिक छ। अब हामीले यो भ्यालिडेट पनि गरिसकेपछि हाम्रो काम भनेको चाहिँ डाटा लगाएर क्रिएट गर्ने है त। यसमा चाहिँ हाम्रो अलरेडी ओआरएम हुन्छ। ओआरएम के ओआरएम हुन्छ नाम ठ्याक्क इलोक्वेन्ट ओआरएम भन्ने हुन्छ। त्यो ओआरएमको काम भनेको चाहिँ डाटाहरूलाई चाहिँ डाटाबेसमा लगेर राखिदिन्छ है त। यो इलोक्वेन्ट ओआरएमको काम भनेको चाहिँ हामीले डाइरेक्ट र क्वेरिजहरू हान्नु पर्दैन डाटाबेसमा केही अपरेसन गर्नुको लागि, बुझ्नुभयो होइन? यो केही र क्वेरिजहरू हान्नु पर्दैन। यसले चाहिँ के गर्छ भन्दाखेरि यसको काम भनेको चाहिँ डेटाहरू के गर्ने काम हो त, डाटाबेसमा लगेर राखिदिने काम गर्ने, राखिदिने निकाल्ने सबै काम चाहिँ यसले गर्न सक्छ है त। ठिक छ, बुझ्नुभयो? ओआरएम भनेको चाहिँ यो है त।
हजुर।
ओआरएम नै हामी युज गर्छौँ। ओआरएम भने जस्तो तपाईँले डाटाबेसमा केही डाटाहरू राख्नको लागि त र क्वेरिज हान्नु पर्थ्यो नि त होइन, हो कि होइन? थाहा छ तपाईँले एसक्युएलहरू र क्वेरिज हान्नु पर्थ्यो नि होइन? अब यो ओआरएमको हेल्पले चाहिँ तपाईँले चाहिँ मेथड्स दिएको हुन्छ कि ओआरएमले चाहिँ के दिएको हुन्छ, मेथड्स दिएको हुन्छ।
हजुर।
ओके, तपाईँले त्यो मेथड युज गर्नुभयो भने चाहिँ यसले ब्याक अफ the head चाहिँ क्वेरी चाहिँ आफैले हानिदिएर आउँछ है त। बुझ्नुभयो? तपाईँले चाहिँ के गर्नु पर्यो, यो ओआरएमलाई युज गर्नु पर्यो।
हजुर।
तपाईँले थाहा पाउनु पर्यो कि मैले कुन चाहिँ ओआरएम युज गर्दैछु भनेर लारावेलमा। यो ओआरएम भनेको चाहिँ इलोक्वेन्ट ओआरएम हो, जसको काम भनेको चाहिँ डाटाबेसबाट डाटाबेस अपरेसनहरू गर्नको लागि चाहिँ हेल्प गर्छ। Okay, Laravel beautiful simple active working database. Each database table has a corresponding model which is used to interact with the table. Okay, मोडलको through चाहिँ यसले कम्युनिकेसन गर्नको लागि युज गर्छ। ओके, यसरी अब तपाईँले कुनै डाटाबेसबाट डाटाहरू निकाल्नु पर्ने छ, सबै छ भने युजर कुन चाहिँ मोडलबाट के निकाल्ने हो यसरी गर्न सक्नुहुन्छ। अनि कुनै पर्टिकुलर कुरा फाइन्ड गर्नुपर्ने छ भने यो कुरा पास गर्न सक्नुहुन्छ यसरी है। Retrieving model by primary key, primary कीबाट के कुरा निकाल्नु छ भने यो कुराहरू युज गर्नु, मेथड्सहरू युज गर्न सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ छ। अब अहिलेको लागि चाहिँ हामी के गर्दैछौँ त, डाटाबेसबाट चाहिँ हामी उस गर्दैछौँ। सो हाम्रो डाटाबेसमा तपाईँ हेर्नुहुन्छ भने यहाँ एभ्रिथिङ is empty. अब हामी एकछिनमा चाहिँ डाटाबेसमा लगेर डाटा चाहिँ क्रिएट गर्छौँ। ओके, ब्लग भन्ने यहाँनिर सायद इम्पोर्ट गर्नुपर्छ होला। ब्लग मोडल क्रिएट के गरिदिने त, उताबाट आएको डेटालाई चाहिँ हामीले पास गरिदिने। उताबाट जुन डेटा आइरहेको छ त्यसलाई चाहिँ हामीले पास गरिदिने है त। अनि रिटर्न पनि गरिदिनु पर्ने हुन्छ। अब यो ब्लग कन्ट्रोलर होइन, यो मोडलबाट आउने हो यसरी। ल मैले यसलाई इम्पोर्ट पनि गरेँ होइन, यसरी इम्पोर्ट। यो के भन्दैछ कि अनएक्सपेक्टेड आइडेन्टिफायर ब्लग रे। अब यहाँनिर रेस्पोन्स पठाउनु पर्ने हुन्छ। अब एकचोटि ब्लग क्रिएट भइसकेपछि चाहिँ रिडाइरेक्ट गर्नुपर्ने हुन्छ क्या, कता रिडाइरेक्ट गर्ने, रिटर्न रिडाइरेक्ट होइन, कता रिडाइरेक्ट गर्ने त, राउट ब्लग डट इन्डेक्स होइन त। ए सेमिकलन छुट्या रहेछ है त, ठिक छ। अब म यहाँनिर एउटा जानी जानी मिस्टेक गरौँ ल, जानी जानी के मिस्टेक गरौँ भन्दाखेरि यो ई नलेखौँ, अनि यतापट्टि आएर चाहिँ अब यो इट हाल्नु है त। काम गर्छ होला कि गर्दैन होला? ए the title field is required भनेर भन है। यहाँ माथि किन त्यो आयो भन्दाखेरि मैले यहाँनिर यो थोरै कोड लेखाएको थिएँ नि अघि, त्यसले चाहिँ इरर भनिदिरहेको छ है त। डिस्प्ले the validation errors है। टाइटल फिल्ड चाहिँ चाहिन्छ भनेर भन्दैछ। किन मैले त्यहाँनिर टाइटल फिल्ड चाहिन्छ भनेर भन भन्दाखेरि मैले यहाँनिर एउटा टाइटललाई ई हटाइरहेको थिएँ नि त, यसको यसरी ई लेखिदिउँ। अब जब हाम्रो यसलाई रिफ्रेस गरौँ ल, जब मैले यसलाई डाटा हालेँ, अब सेभ पोस्ट गर्दाखेरि के हुनु पर्यो, यहाँबाट आएको डेटा चाहिँ कहाँ आउँछ, यो कन्ट्रोलरमा आउँछ, यहाँ आउँछ। यो कन्ट्रोलरले चाहिँ ब्लग भन्ने डाटाबेसमा लगेर ओआरएमको हेल्पले चाहिँ डाटामा क्रिएट गरिदिन्छ, अनि यसले चाहिँ as a response, as a return response चाहिँ के पठाएर आउँछ। सो ल होम पेजमा आयो भने चाहिँ हाम्रो डाटाबेसमा गएर डाटा बसेको हुनुपर्छ। ओके, तपाईँले हेर्नुहुन्छ भने आइडी यो डेटाबेसमा चाहिँ डेटा गएर मजाले बसिरहेछ। सो हामीले क्रिएट अपरेसन चाहिँ सक्यौँ है त, ठिक छ। बुझ्नुभयो तपाईँले यहाँसम्म?
हजुर।
अब यसरी चाहिँ हामीले अरू अरू कुराहरू पनि राख्न चाहिँ सकिन्छ है। अब अर्को डेटा पनि राखौँ ल, ईबाट आउनेवाला छ, यहाँ रिफ्रेस गर्दा नि भइहाल्यो। अब हाम्रो ब्लग्सहरू चाहिँ डाटाबेसमा गएर बस्यो है त। कोही मान्छेले ब्लग क्रिएट गर्यो भने त्यसको टाइटल, सब टाइटल त्यो कुराहरू चाहिँ हामीले डाटाबेसमा लगेर राख्न सफल भयौँ र त्यसको लागि चाहिँ यो कुराहरू चाहिँ गर्नुपर्ने हुनसक्छ अथवा गर्नुपर्ने हुन्छ। ल यो भयो हाम्रो क्रिएट अपरेसन। अब तपाईँले अब अरू अरू पनि बाँकी छ। गेट अल ब्लग्स गर्न मिल्ने हुन्छ, गेट अ सिङ्गल ब्लग गर्नुपर्ने हुन्छ, यस अपडेट गर्नुपर्ने हुन्छ र डिलिट पनि गर्नुपर्ने हुन्छ। ल म यसको ओभरभ्यू दिन्छु है त हामीले गर्ने प्रोजेक्टको आज। मसँग माथि छ कता, ल हामीले गर्ने चाहिँ यो हुन्छ है। जस्तो हाम्रो होम पेजमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो स्क्रिन देखिरहेको छ नि होइन,
हजुर।
हाम्रो यो होम पेजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँ माथिपट्टि चाहिँ न्याप बार हुन्छ है, यो चाहिँ तपाईँको न्याप बार भयो होइन, यो तपाईँको न्याप बार भयो।
अनि त्यसपछि गएर तपाईँको चाहिँ यहाँनिर सबै अल ब्लग्स चाहिँ यहाँनिर देखिरहेको हुन्छ क्या। यसरी तपाईँको सबै अल ब्लग्स यहाँ यसरी देखिरहेको हुन्छ। अनि तपाईँको अल ब्लग्स देखेपछि तपाईँले चाहिँ कुनै एउटा ब्लगमा रिड मोरमा क्लिक गर्नुभयो भने, भ्यू मोरमा क्लिक गर्नुभयो भने तपाईँको टाइटल, सबटाइटल र डिस्क्रिप्सन चाहिँ यसरी देखिरहेको हुन्छ। अनि यहाँनिर एउटा एडिट भन्ने बटन हुन्छ। यो एडिट भन्ने बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यो आर्टिकल, यो ब्लग चाहिँ एडिट गर्ने अप्सन आउँछ। अनि यो डिलिट भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ डिलिट गर्न मिल्छ होइन। अनि एडिट भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ एउटा फर्म खोल्छ। अनि यहाँ फर्ममा चाहिँ पहिलाको डेटा चाहिँ प्रि रिटर्न हुन्छ क्या। तपाईँको पुरानो डेटा के थियो त्यो डाटाबेसबाट हामी फेच गरेर लिएर आएर देखाइदिन्छौँ। अनि हामी केही कुरा यसमा चेन्जेस गर्छौँ रे मानौँ होइन। केही कुरा यसमा चेन्जेस गरेर सेभ गरेपछि तपाईँले चेन्ज गरेको कुरा चाहिँ डाटाबेसमा गएर रिफ्लेक्ट हुन्छ। अनि यदि तपाईँले क्रिएट भन्ने अप्सन, क्रिएट भन्ने बटन क्लिक गर्नुभयो भने पनि तपाईँको चाहिँ एउटा यस्तै फर्म खोल्छ जहाँ चाहिँ तपाईँले चाहिँ डाटाहरू हाल्नुहुन्छ अनि त्यो डाटाहरूले चाहिँ सेभ गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो यहीँ पनि छ। यो चाहिँ हाम्रो अहिले राउटबाट जानु परिरहेछ। पछि हामी चाहिँ यसलाई हाम्रो यसमा माथि न्याप बारहरूदेखि लिएर हरेक कुराहरू चाहिँ राख्छौँ है। ल, बेसिकल्ली तपाईँको एप चाहिँ कस्तो देखिन्छ भनेर हेरौँ है। यो चाहिँ तपाईँको भयो होइन। तपाईँले यहाँबाट केही आर्टिकलहरू पब्लिस गर्नुहुन्छ। यो चाहिँ रियाक्टबाट बनेको हो। एकैछिन ल, यसको ब्याकएन्ड सुतिरह होला, रेन्डरबाट होस्ट गरेको छ, हिजो बेलुकै होस्ट गरेको हो। आयो है त। ओके, तपाईँको चाहिँ डाटाहरू यसरी आउँछ होम पेजमा चाहिँ तपाईँको यसरी आउँछ है। तपाईँले रिड मोरमा क्लिक गर्नुभयो भने तपाईँले सिङ्गल डेटाहरू पढ्न पाउनुहुन्छ यसरी। अनि एडिटमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर एडिट गरेको चाहिँ रिफ्लेक्ट हुन्छ होइन। कुन चाहिँ हो, कुनै एउटा चाहिँ मैले भर्खरै गरेको हो है त। अनि तपाईँले ओला भन्ने चाहिँ यसलाई चाहिँ म एडिट हान्छु। एडिट हान्नेलाई चाहिँ अपडेट ब्लग गर्छु। यहाँनिर आइसक्यो। अब मानौँ तपाईँलाई चाहिँ यो कुरा डिलिट गर्न मन लाग्यो भने पनि यो कुरा पनि डिलिट हुन्छ है। यहाँ ल यसरी चाहिँ डिलिट हुन्छ होइन। तपाईँले फेरि केही कुरा क्रिएट बटनमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ के डेटाहरू पब्लिस गर्न पाउनुहुन्छ यसरी है। यस्तो खालको प्रोजेक्ट चाहिँ हामी लाराभेल युज गरेर बनाउँछौँ। यो चाहिँ ब्याक एन्डमा नोड जेएस र फ्रन्ट एन्डमा रियाक्ट युज गरेर बनाएको प्रोजेक्ट हो। हिजो नै होस्ट गरेको प्रोजेक्ट हो होइन। हिजो मेरो वान स्ट्याकको कोर्स पनि सकिएको थियो, बेसिक वान स्ट्याकको कोर्स सकिएको थियो। अब हामीले चाहिँ अहिले भर्खरै गरी भ्याएको अपरेसन भनेको चाहिँ यो क्रिएटवाला अपरेसन हो है त। हामीले यो क्रिएट ब्लग्सवाला चाहिँ हामीले गरी भ्यायौँ है यसरी। तपाईँको पनि यहाँनिर यो युआईसँग नजानु, यो युआई बनाउँदा त भइहाल्यो, युआई त राम्रो बनाउँदा नि भइहाल्छ, केही फरक पर्दैन। तर यहाँनिर चाहिँ डेटाहरू चाहिँ सेभ भइरहेको छ, यो कुरा म्याटर गर्छ। यो चाहिँ रियाक्टबाट बनाएको, तपाईँको हेर्नुहुन्छ भने एकदम स्मुथ छ है त, कहीँ पनि घुम्दैन, यो घुम्दै घुम्दैन। हेर्नु है, तपाईँ जानै सुकै टच गर्नु अनि यो घुम्दैन, फुत्त फुत्त हुन्छ है त। यस्तो फास्ट भयो जस्तो लाग्छ है है। ओके, यहाँको डेटाहरू तपाईँले पनि यो कुरा एकचोटि ट्राई गर्नु होला। So we are going to make like this होइन, सिम्पल। ल यो मध्ये चाहिँ हामीले के यो क्रिएटवाला चाहिँ गरी भइसक्यो। क्रिएटवाला गरी भइसकेपछि त अब सकिने, क्रिएट भएपछि अब रिड अल गर्नुपर्ने हुन्छ। अलिकति डाटाहरू यहाँनिर पुर्याउनु पर्छ। तिनवटा डेटा छ। अब यसलाई रिड अल गरेर हामी होम पेजमा देखाइदिने हो, यो होम पेजमा देखाइदिने हो होइन। यो होम पेजमा भन्दा नि यसलाई स्ल्यासमा चाहिँ सबै देखाइदिउँ होला। ओके, यो स्ल्यासमा चाहिँ हामी सबै गेट अल बग्स गरिदिन्छौँ। अनि कसैले चाहिँ स्ल्यास क्रिएटमा क्लिक गर्यो भने के भयो, स्ल्यास ब्लग स्ल्यास क्रिएटमा क्लिक गर्यो भने यो चाहिँ यहाँ आउँछ यसरी होइन। अनि कसैले चाहिँ स्ल्यास अब अपडेट गर्न खोजिरहेको हुन्छ, स्ल्यास डिलिट गर्न खोजिरहेको हुन्छ, त्यही अनुसार चाहिँ हामी गर्छौँ। र न्यापबार चाहिँ बनायो भने सजिलो हुन्छ। न्यापबार चाहिँ हामी पछि बनाउँछौँ है त। अहिलेको लागि चाहिँ हाम्रो यो क्रिएट अपरेसन चाहिँ भयो। र तपाईँले अब यो क्रिएट अपरेसन एकचोटि गर्नु न, के गरिसक्नुभयो? गर्नुभयो?
छैन।
ल, यो तपाईँले चाहिँ आज डाटाबेससम्म चाहिँ डाटा पुऱ्याउन सक्नुपर्ने हुन्छ जसरी पनि। त्यो भयो भने चाहिँ।